हरेक मान्छेको जिन्दगीमा एउटा उमेर समूह हुँदो रहेछ। त्यो बच्चा, जवान, बुढा त्यो खालको उमेर समूह होइन, त्यो पनि मान्छेले हेरेर नै निर्धारण गर्ने रहेछ क्या। जस्तै तपाईँले बिहे गरे कि गरेन, तपाईँको कतिवटा बच्चाहरू छन् भनेर सोध्ने, त्यो पनि होइन उमेर हेरेर। अहिले त हामीलाई तपाईँले मानिलियो मैले बिहे गरेको छैन नि त, तर मान्छेहरूले मलाई तपाईँको कतिवटा बच्चाहरू छन्, बिहे गरे कि गरेनन् भन्ने त्यो क्वेसन नै सोध्दैन क्या। त्यो समूह हामीले पार गरिसकेका रहेछ। अब बच्चा सोध्छ कतिवटा। अब मैले मेरो बिहे भएको छैन भनेर भन्यो भने फेरि तिनीहरूले थ्यात हावा बुढा, तपाईँको कमसेकम दुईवटा भन्दा कम्ती छैन बच्चा भनेर मान्छेहरूले पत्याउँदै पत्याउँदैन के। अब प्रायः गरी 19-20 वर्षका, 21 वर्षका केटाहरूले, अब उनीहरू किनभने उनीहरू अहिले बिहे गर्ने तर्खरमा हुन्छ नि त। 28-29 भनेपछि त उनीहरूले त जिब्रो टोक्छ एकचोटि आँखा ठुलो गरेर। सबैको आफ्नै होइन पिर, अब के भन्ने अवस्था, हालत होइन, त्यसको कारणले नै हुनसक्छ कि मान्छेको उमेरको समूहले नछुट्याउ। त्यसैले उमेर समूहले कसैको ढिला कसैको चाँडो होला होइन, कसैको 40 पुग्दासम्म पनि बिहे भएको छैन होलान्। के तपाईँको नाति नातिना छ कि छैन भनेर सोध्ने अब तिनीहरूलाई। अहिले त नेपालमा कस्तो हो भने लगभग लगभग 30 पुगेका केटाकेटीहरू, केटाकेटी होइन, केटाकेटीहरू टन्नै छन्। तर पहिलातिर ठ्याक्कै हाम्रो पाला त कि त्यस्तो आयो क्या, तर पहिलातिर 20 कट्न दिँदैन थियो कि केटीहरूलाई गाउँमा। बजारको सिस्टम मलाई थाहा भएन, गाउँमा त 20 कट्न दिँदैन थियो। अलिकति राम्रै देख्नु पर्थ्यो, 20 कट्न दिँदैन थियो। कोही लाउराहरू आएर, कोही विदेशबाट फेरि यत्रो भुँडीहरू बोकेर, त्यो भुँडी जत्रो पैसा नि बोकिया हुन्छ, अनि कहाँ नजानु त यार। केटाहरू अचम्म लाग्छ फेरि, त्यसरी त्यस्तोलाई कसरी गयो यार, पैसा मात्र सबै थोक होइन नि त रे। त्यत्रो पैसा कमाउन्जेलसम्म त तिम्रो पनि, उसले जति पैसा कमाउन्जेलसम्म त तिम्रो पनि त्योभन्दा ठुलो पेट निस्किन्छ। एक हिसाबले त्यो पैसा निकाल्ने क्रममै, कमाउने क्रममै निस्केको पेट हो। स्लिम 20-22को केटाहरूसँग होइन त्यत्रो पैसा कमाउने क्षमता हुन्छ, त्यत्रो पैसा कमाएको हुन्छ, पैसा के हो थाहै हुँदैन 20-21 सम्मकाहरूले। ओ बाउ पैसा दियो मलाई, चाहियो जसरी नै,
वो अलग ही लेवल का बंदा था।
नत्र आज कसैले त कस्तो गर्छन् भने लफडा गर्छन्, बाउलाई नै कुट्ने, बाउसँग लडाइँ झगडा गर्ने, घर छोडेर हिँडिदिने।
अच्छा।
चल झूठा।
तर पैसा चाहियो जुनसुकै हालतमा पनि।
ठीक है।
मान्छे फेरि त्यसरी घरमा पैसा मागेको छ, केटी घुमाएर हिँड्छ फेरि आज, लाज छैन। आफूले कमाएर केटीसँग घुम, कसैले केही नै भन्दैन क्या।
समझ गया।
घरकाले पनि छोरा तिमीले अब बिहे गर्नुपर्छ, त्यो केटीले लिएर आऊ मेरो घरमा बुहारी बनेर।
अच्छा।
त्यसैले अक्कड बाउआमालाई होइन कि आफूले कमाएर दुनियाँलाई अक्कड देखाऊ। केटीले पनि यसले मलाई पाल्छ, यो मर्द हो, बाबुआमासँग लडाइँ झगडा गरेर होइन घर छोडेर हिँडेर के प्रमाणित गर्न खोजेको यार। त्यस्तोलाई त केटीले छोडिदिन्छ नि त। अनि त्यस्ता केटाहरूले छोडेर नगएर पैसावालाहरूसँग त जान्छ नि केटाहरू केटीहरू। हामीलाई तिम्रो बाउको कमाइमा केही इन्ट्रेस्ट छैन, हामीलाई तिम्रो इन्ट्रेस्ट, तिमीले कमाएको पैसामा इन्ट्रेस्ट छ। कमाउन सक्छौ पैसा कमाऊ, सक्दैनौ अर्कै पैसा कमाउने केटासँग जान्छौँ हामी। तर बाउको पैसामा चाहिँ हामीलाई चाहिँदैन, बुढाकै कमाइ चाहिन्छ कि केटीलाई। तिम्रो बाउको जतिसुकै सम्पत्ति होस्, तिम्रो बाउले कहिले देला होइन, तिमी त मागिरहेछ, अब तिमीलाई बुढीले माग्नुपर्दा त्यो ट्रान्जेक्सन नै अलिक ढिला हुन्छ क्या, सिधा तिमीबाट डाइरेक्ट हुनु पऱ्यो क्या।
त्यो युरोपमा जाने सिस्टम जस्तै भयो क्या, तिम्रो बाउको सम्पत्ति र तिम्रोमा। युरोपमा जाँदा त नेपालबाट इन्डिया कि दुबई, कतार गरेर ट्रान्जिट भएर फेरि युरोप पुग्नुपर्छ। कतारतिर जाँदा त डाइरेक्ट 4 घन्टामा। तिमी सहरबाट गाउँ पुगेको हुँदैन, ऊ विदेशबाट नेपाल आइसक्यो। युरोपमा जाँदा कस्तो जाने, दुबई कतार जाने जता पनि कमसेकम 5-6 घन्टा वेटिङ, त्यसपछि मात्र जानुपर्ने। 20-22 घन्टा त नेपाल आइपुग्नै लाग्छ कि। त्यस्तै सिस्टम हुन्छ कि बाउको सम्पत्ति र होइन केटीले तिम्रो सम्पत्तिमा हक जमाउनमा। झ्यापझुप तिम्रो त मलाई त्यति चाहियो नत्र भनेर अब त्यस्तो के भन्ने होइन, आफ्नै हालातको स्टाइल तरिकाले भन्ने। तिम्रो बाउको त बाउलाई माग्न त्यसै, बाउलाई त भनेको जस्तो पैसा दिँदैन रहेछ भोलि, अब के गर्ने होला। त्यसैले केटीले कमाइ खोज्छ तिम्रै, तिम्रो बाउको होइन।